यो भिडियोमा केही कुरा गर्न खोजेको र केही कुरा भन्न खोजेको चाहिँ तोसिमा कार्की, सुमनापछि तोसिमा कार्की, योभन्दा अगाडि मुकुल ढकालपछि सुमना श्रेष्ठ र त्यसपछि तोसिमा कार्की। तोसिमा कार्कीले अहिले रिफर्मेसन भनेर अहिले धेरै काण्डहरू उठाइरहेको छ है। आखिर त्यो चाहिँ किन गर्नु परेको होला? रिफर्मेसन किन त्यो गर्नु परेको होला? के कारण के हो? र काराबाग डिपी अर्यालज्यू सभापति बोलिराख्दाखेरि उठेर विरोध जनाउने, यो चाहिँ काङ्ग्रेस एमालेमा मैले देखेको थिएँ धेरै। मुकुल ढकालले, सुमनाले र त्यो काङ्ग्रेस एमालेको कार्यकर्ताहरूले र नेताहरूले त्यस्तो गरेको देखेको थिएँ। आज तोसिमा कार्कीले पनि त्यस्तो राष्ट्रिय स्वतन्त्र पार्टी फुटाउने र राष्ट्रिय स्वतन्त्र पार्टीमा खलबलाउने यस्तो काम गरिरहेको छ भने तोसिमा कार्कीज्यू, तपाईँ डक्टर पढेर आउनुभएको डक्टर हुनुहुन्छ, तपाईँ स्वास्थ्य मन्त्री एक महिना बन्नुभयो, तपाईँ त्यो सांसद बन्नुभयो, तपाईँ सांसद बन्ने लायकको हुन्न थियो, तपाईँ डक्टर चाहिँ पढेकै हो, तपाईँलाई डक्टर भनेर मात्रै पेसेन्ट, बिमारी पेसेन्टले मात्रै चिन्छ होला उपचार गर्नु गयो भने, तर तपाईँलाई नि 3 करोड नेपाली जनताले नेपाल देशको सांसद भनेर चिन्दैन थियो। यति कुरा हेक्का होस्, रविको आशीर्वादद्वारा रविको अनुहार हेरेर तपाईँले भोट जितेर आएको व्यक्ति हो। तपाईँ क्लियरसँग सुन्नुहोला, तपाईँलाई म अनुरोध र विनम्र अनुरोध गर्दछु है, आग्रह पनि गर्दछु, बिन्ती पनि गर्छु, तपाईँलाई हामी कसैले चिनेका थिएनौँ, चिनेकै थिएनौँ। तपाईँ यस्तो राम्रो डक्टर त नेपाल देशमा कति छ, तपाईँ मात्रै नम्बर 1 डक्टर होइन, तपाईँ मात्रै नम्बर 1 सांसद होइन, तपाईँ मात्रै विचारशील भएको बुद्धिमानी होइन, ट्यालेन्ट व्यक्ति होइन, धेरै छ। तर तपाईँलाई रवि लामिछानेले चुनेर सांसद बनाइदिनु भयो, तर स्वास्थ्य मन्त्री एक महिना बनाइदिनु भयो। तपाईँ बनेको मान्छे हो है, रविको विरोध गर्ने के तपाईँ रवि पार्टी फुटाउन खोज्नु भएको छैन? तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र चेन परिवर्तन गराउन चाहनु भएको छैन? तपाईँ त्यही चाहनुहुँदैछ। सुमना राष्ट्रघाती र देशद्रोही र विश्वासघाती जस्तै तपाईँ पनि त्यस्तै गर्नुहुँदैछ भने तपाईँ यो पार्टीबाट निक्लेर जानुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीबाट। तपाईँलाई हामी नेपाली जनता र राष्ट्रिय स्वतन्त्र पार्टीलाई आवश्यक छैन। जानुहोस्, मुकुल ढकालसँग मिल्नुहोस्, कुलमान घिसिङसँग मिल्नुहोस्, सुमना श्रेष्ठसँग मिल्नुहोस्, गएर बालेन शाहसँग मिल्नुहोस्, हर्क साम्पाङसँग गएर मिल्नुहोस् र युवराज असफलसँग, गई गुज्रेकोहरूसँग गएर मिल्नुहोस्। तपाईँ पार्टी खोल्नुहोस्, जेनजी भाइहरूले जुन पार्टी खोलेछ त्यहाँ गएर मिल्नुहोस्। तपाईँ त्यहाँ गएर तपाईँले अवसर पाउनुहुन्छ भने, तपाईँले प्लेटफर्म पाउनुहुन्छ भने तपाईँ जानुहोस्। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी र रविले बनाएको पार्टीमा तपाईँलाई ठाउँ छैन। यदि राष्ट्रिय स्वतन्त्र पार्टीमा नि पुरानै पार्टीको शैली भइराख्ने हो भने, विरोध भइराख्ने भने, एकता नहुने भने, यसरी खलबलाइराख्ने हो भने, विचारशील नमिल्ने भने, यसरी झगडा गरिराख्ने भने तोसिमा कार्कीले जुन बिहेभ गर्दैछ नि, तोसिमा कार्की नि डक्टर बन्ने लायकको नरहला। पछि जहाँ भेट्यो त्यही युवाहरूले युवतीहरूले कुट्नेछ। फेरि सुमनाको त सुमना धरममा छ, जुनसुकै पार्टी खोलेर जाओस् त्यो मान्छेको अब असुरक्षित छ, त्यो मान्छे सुरक्षित छैन है, सुमना चाहिँ सुरक्षित छैन। अब मुकुल ढकाल त बाहिर खुल्लाम हिँड्नुहोस् न, त्यसलाई कस्तो, अनि युवराज असफल बाहिर खुल्लाम हिँड्नुहोस् न, हाम्रो केटाहरूले कसैले भेटोस् न, डकरबाट गुड निक्लिने गरी कुटेन छ भने मलाई भन्नु है, कुट्छ कुट्छ। तोसिमा कार्कीको हामीले धेरै हेरिरहेका छौँ। तोसिमा कार्कीज्यू, तपाईँलाई हामी भन्न चाहन्छौँ, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई राम्रो बनाएर लान सक्नुहुन्छ, तपाईँ साथ दिन सक्नुहुन्छ, रवि लामिछानेलाई साथ दिन सक्नुहुन्छ। देश बनाउन आएको तपाईँ हो भने तपाईँ छातीमा हात राखेर भन्नुहोस्, तपाईँ आँखा चिम गरेर भन्नुहोस्, तपाईँ के देश बनाउन आएको हो? रवि लामिछाने देश बनाउन आएको हो। तपाईँ के साथ दिन तयार हुनुहुन्छ? साथ दिनुहुन्छ? दिनुहोस् साथ, नत्र तपाईँ त्यो पार्टी छोडेर जानुहोस् सक्नुहुन्न भने। तपाईँ सभापति बन्ने लायकको हुनुहुन्न, तपाईँ सांसद फेरि बनेर फेरि नेपाल देश बनाउन चाहनुहुन्छ भने, नेपाल देशको कानुन नियम कानुन सुशासन बनाउन चाहनुहुन्छ भने तपाईँले पार्टीमा तपाईँ राम्रो राम्रो नेता बनेर, असल नेता बनेर बस्नुहोस्, न तपाईँ पार्टी छोडेर जान सक्नुहुन्छ। तपाईँको हामीले धेरै हेरिरहेका छौँ, तपाईँको बोली विचार पहिला तपाईँ यस्तो हुन्न थियो, त पहिला पार्टीको लागि चट्याङ भनेर उभिनुहुन्थ्यो, रवि लामिछानेको सपोर्टमा उभिनुहुन्थ्यो, तर अहिले तपाईँलाई त्यो देखिँदैन। तपाईँ कता कता परिवर्तन भएको, तपाईँलाई कसले उचालिरहेको, तपाईँलाई कसले तपाईँलाई चलाइरहेको, तपाईँलाई कसले प्रयोग गरिरहेको, हामी त्यस्तो कता कता महसुस गरिरहेका छौँ। र तपाईँ कोहीबाट परिचालित भइराख्नु भएको छ अहिले जस्तो हामीलाई महसुस भइरहेको छ। त्यस्तै हो भने नि सुमना श्रेष्ठ के अरे तोसिमा कार्कीज्यू र सुमना श्रेष्ठज्यू धेरै षड्यन्त्र र गेम नखेल्नु होला।
तपाईँहरूलाई हामीले निहालेर हेरिरहेका छौँ। तपाईँहरू नयाँ पार्टी खोलेर अहिले तपाईँहरू नयाँ पार्टीमा जानको लागि तपाईँहरू उथल पुथल मचाउनु हुँदैछ, होसियार। अनि राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेका पुराना सांसदहरू सबैलाई, विनिता कटियाल, निशा डाङ्गी, अशोक के हुनुहुन्छ उहाँ, अनि धेरै धेरै अहिले रविको विरोधमा एक दुईजना त्यो तालु चुन्ने भएको एउटा सांसद रहेछ, त्यो पनि सांसदहरू। अनि कति सांसदहरूले राजीनामा दिएर गयो भनेर सुनेको थिएँ, आज देखिँदैन, पार्टीमा त्यति देखिँदैन। कति उता गयो यता गयो भने चाहिँ यिनीहरू सबैलाई रविको आशीर्वादद्वारै जितेको हो। आज जेनजीको आन्दोलन भइसकेपछि, सांसद पद गुमिसकेपछि यिनीहरू देश बनाउन आएको हो त। आज पार्टी छोडेर गयो। रविलाई झुटो मुद्दा झुटो आरोप लगाएर जेलमा थुनिराख्दाखेरि साथ सपोर्ट दिनुपर्ने ठाउँमा केही दलाल, काङ्ग्रेस एमालेको दलाल र झोलेहरूले विरोध गरेको अवस्थामा, जेनजीहरूले आन्दोलन गरेको अवस्थामा पार्टीलाई साथ दिनुपर्ने, रविलाई साथ दिएर अगाडि बढ्नुपर्ने ठाउँमा आज पार्टी छोडेर परित्याग गरेर जानेहरू एजेन्डा त्यही हो, अब म पार्टी छोडेँ भनेर भन्नेहरू, घोषणा गर्नेहरू विश्वासघातीहरूलाई के हामीले पत्याइदिनु पर्ने? अनि जेनजीको आन्दोलन कसले गरेको? पक्कै विदेशीको हात छ। 80 जना, 76 र 100सम्म र 1000 जस्तो घाइते हुने व्यक्ति र 100सम्म 80 जना जस्तो, 75-76 जना जस्तो व्यक्ति आज शहीद बनेको छ। यही शहीद भएको रगतको खोलामा रगतको होली खेलेर राजनीति गरेर पार्टी खोल्नेहरूलाई यो भन्न चाहन्छु म तिमीहरूलाई, तिमीहरूले यति हत्या गरेको छ नि, तिमीहरूलाई पक्रेर जेल हाल्नै पर्छ। रवि जेल जानुपर्ने हो भने किन बालेन जानु नपर्ने, सुमना किन जानु नपर्ने, आन्दोलनको लिडरहरू सुदन गुरुङ किन जानुपर्ने, अमित ढुङ्गाना किन नजानुपर्ने, केपी चोर किन नजानुपर्ने, केपीले गोली हान्ने आदेश दिएको, रमेश लेखकले गोली हान्ने आदेश दिएको, शेरबहादुर देउवा किन जेल जानु नपर्ने, किन आर्जु राणा जेल जानु नपर्ने, बाख्रा चोक गगन थापा किन जेलमा जानु नपर्ने, यिनीहरूलाई किन कानुनले जेलमा हाल्न नसक्ने? हाल्नुपर्ने हो नि। तर आज किन कानुन कमजोर भइरहेको छ? के यो देशमा कानुन भन्ने कुरा निर्दोष र सोझो र राम्रो व्यक्तिलाई मात्रै लाग्ने हो, दलालहरूलाई नलाग्ने हो, भ्रष्टहरूलाई नलाग्ने हो? सबैलाई जेल हाल्नुपर्छ। नेपालको सर्वोच्चना, सार्वजनिक सम्पत्ति, ऐतिहासिक सम्पत्ति सिंहदरबार जस्तो बालेन शाहले जलाउँछु भने त आज जलाएकै छ। जलाउने व्यक्ति, घुसपेट हुने व्यक्ति, गुन्डाहरूलाई त्यहाँनिर जुन जुन पार्टीको गुन्डाहरू छिरेको थिए र विदेशीहरू बाहिरबाट लिएर गोली चलाएर नक्कली पुलिस बनाएर हानेको थियो र पुलिसलाई आदेश दिएको थियो। त्यहाँनिर नक्कली पुलिस भन्ने कुरा आएको छ, तर त्यो सच हो कि होइन, तर त्यहाँनिर ओरिजिनल पुलिस र नक्कली पुलिसहरू मिलेर त्यो बच्चाहरूलाई ताकी ताकी गोली हानेर मारिएको छ। तिनीहरू सबैलाई जेल हाल्नुपर्छ, त्यही हाम्रो भनाइ माग हो। रवि लामिछानेलाई तुरुन्तै रिहाई गर्नुपर्छ। यदि रवि लामिछानेलाई रिहाई गरिएन भने हामी दोस्रो आन्दोलन गर्नेछौँ, धेरैको रगत बग्नेछ, फेरि विध्वंस मचिनेछ। यो हेक्का रहोस्, न्यायालयको न्यायाधीशहरू पनि सुरक्षित हुने छैन, कोही पनि सुरक्षित हुने छैन। यो हेक्का रहोस्। त्यसैले रविलाई चाँडोभन्दा चाँडो रिहाई गरियोस्, यही हाम्रो माग हो। हस्, नमस्ते।